नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 8 महिना 29 गतेका दिन नेपाल आर्मीले प्राविधिक हवाई र विविध सेवातर्फ विभिन्न पदिक तथा बिल्लादार पदहरूको लागि दरखास्त आह्वान गरेको छ। सो आजको यस भिडियोमा त्यो सम्बन्धी सम्पूर्ण जानकारी लिनेछौँ। यहाँ हामी अफिसियल वेबसाइटमा आइसकेका छौँ नेपाल आर्मीको। यहाँनिर रहेको छ, नेपाली सेनामा रिक्त रहेका प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिल्लादार पदहरू खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान पेश गरिएको छ। दिएका योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाका आधिकारिक वेबसाइट www.nepalarmy.mil.npबाट अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी भर्ना केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र दरखास्त फारममा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। आवश्यकता सङ्ख्या यहाँ रहेको छ, विज्ञापन नम्बर, पदको नाम भनेको प्रासयु नर्सिङ, सेवा भनेको सैनिक प्राविधिक, समूह सैनिक स्वास्थ्य, उपसमूह नर्सिङमा सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको लागि एकजना, खुल्लातर्फ 9 जना र त्यस्तै महिला एकजना, आदिवासी जनजाति दुईजना, मधेसी दुईजना, दलित दुई र पिछडिएको क्षेत्रबाट एकजना गरेर जम्मा 18 जना। त्यस्तै भेहिकल मेकानिक्स भनेको छ एकजना, कम्प्युटरबाट दुईजना, त्यस्तै श्रव्य सामग्री, पत्र पत्रिका एवं विद्युतीय सञ्चारबाट चाहिँ एकजना, त्यस्तै इलेक्ट्रोनिक एभियोनिक्स सेवा चाहिँ सैनिक हवाई समूह हवाई सम्भारबाट खुल्ला एकजना, ग्राउन्ड ह्यान्डलिङबाट एकजना, त्यस्तै डिस्प्याचरबाट तिनजना, त्यस्तै यहाँ छ लेखा जमलदार छजना, पण्डित हुद्दा दुईजना, मेडिकलबाट 32 जना, यो डेन्टल उपसमूह डेन्टलबाट एकदमै थुप्रै खोलिएको छ यसमा। त्यस्तै general mechanics AC and refrigerator mechanics दुईजना, जनरल मेकानिक्स पाँचजना, रेडियो मेकानिक्स 12 जना, भेटेरिनरी तपाईँको खुल्लाबाट एकजना, त्यस्तै श्रव्य सामग्री, पत्र पत्रिका एवं विद्युतीय सञ्चारबाट एकजना, त्यस्तै श्रव्य सामग्री, पत्र पत्रिका एवं विद्युतीय सञ्चार ध्वनि सम्पादनबाट एकजना, त्यस्तै दृश्य सामग्री, तस्बिर र सङ्ग्रह फोटो सम्पादनबाट एकजना, ब्यान्डबाट 14 जना, त्यस्तै प्याराचुट फोल्डिङ तथा मेन्टेनेन्स शाखा महिला फोल्डरबाट एकजना, त्यस्तै यो इलेक्ट्रोनिक एभियोनिक्सबाट एकजना, त्यस्तै डिस्प्याचर एकजना, ग्राउन्ड ह्यान्डलिङ एकजना र अमलदार कर्मचारी सैन्य विविधतर्फ 42 जना। दरखास्त पेश गर्ने अन्तिम मिति र स्थान भनेको 2080 8 महिना 29 गतेदेखि 2080 9 महिना 28 गतेसम्म, दोब्बर दस्तुर बुझाइ 9 महिना 29 गतेसम्म, मिति 2080 10 महिना 6 गतेसम्म, थप दिन 7 हुनेछ। उक्त अब 7 दिन चाहिँ थपिनेछ। उक्त अवधिमा कार्यालय समयभित्र दरखास्त बुझाउन सकिन्छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा गर्न गएमा त्योभन्दा अर्को दिन चाहिँ दरखास्त आह्वान गर्न सकिनुभयो। स्थान नेपाली सेनाको केन्द्रीय भर्ना कार्यालय छनौट केन्द्र स्वयम्भूमा। दरखास्त दस्तुर, दरखास्त फारम बुझाउँदा उम्मेदवारले श्री नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बरमा निम्न पदअनुसार दस्तुर जम्मा गर्नुभई सोको सक्कली भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापन एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20 प्रतिशतले भनेको छ। प्रासुको लागि 400, प्राजम र लेखाजमको लागि 300, पण्डित हुद्दा सबै ट्रेडका प्राअम र अमलदार कर्मचारीको लागि 200। आवश्यक न्यूनतम योग्यता भनेको नर्सिङको लागि नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्यो। त्यस्तै भेहिकल मेकानिक्समा एसएलसी वा सोसरह उत्तीर्ण गरेको वा सम्बन्धित ट्रेडमा 3 वर्ष डिप्लोमा उत्तीर्ण गरेको, कम्प्युटरमा कम्प्युटर, इलेक्ट्रोनिक, इलेक्ट्रिकल वा IT मध्ये कुनै एक विषयमा 10+2 वा सोसरह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तहमा कम्प्युटर विषय लिई कम्प्युटर हार्डवेयर वा सफ्टवेयर डिप्लोमा सम्बन्धी कम्तीमा 6 महिनाको तालिम उत्तीर्ण गरेको।
त्यस्तै श्रव्य सामग्री, पत्र पत्रिका एवं विद्युतीय सञ्चार प्रचार प्रसारतर्फ प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी कम्तीमा 6 महिनाको एडभान्स पत्रकारिता तालिम वा रेडियो कार्यक्रम उत्पादन एवं उद्घोषण सम्बन्धी एडभान्स तालिम उत्तीर्ण गरेको र कम्प्युटर सफ्टवेयर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै एभियोनिक्स, इलेक्ट्रिक इलेक्ट्रोनिक एभियोनिक्सतर्फ इलेक्ट्रिकल इलेक्ट्रोनिक्स सम्बन्धी कुनै एक विषयमा प्रवीणता प्रमाणपत्र तह इन्टरमिडिएट अफ इन्जिनियरिङ उत्तीर्ण गरेको। ग्राउन्ड ह्यान्डलिङको लागि अटोमोबाइल वा इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा कम्तीमा इन्टरमिडिएट अफ इन्जिनियरिङ IEE वा सोसरह उत्तीर्ण गरेको, मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम पनि उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै डिस्प्याचरको लागि 10+2 वा सोसरह उत्तीर्ण गरी डिस्प्याचर हासिल गरेको, मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा 3 महिनाको अपरेटर तालिम कम्प्युटरको लिएको। लेखा भनेमा लेखा वा वाणिज्य शास्त्रमा 10+2 कक्षा वा सोसरह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर तालिम आधार र कम्तीमा 2 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको। पण्डित हुद्दामा पूर्व मध्यमा वा कर्मकाण्डसहित 300 पूर्णाङ्कको संस्कृत विषय लिई प्रवेशिका परीक्षा वा 10 कक्षा वा सोसरह उत्तीर्ण गरेको। प्रा मेडिकल भनेको एसएलसी वा सोसरह उत्तीर्ण गरी सिएमए तालिम वा हेल्थ एसिस्टेन्ट उत्तीर्ण गरेको वा मेडिकल सम्बन्धी सोसरह मान्यता प्राप्त गरेको र नेपाल स्वास्थ्य व्यावसायिक परिषदमा दर्ता भएको। डेन्टलको लागि एसएलसी वा सोसरह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष डेन्टल हाइजेनिक वा सोसरह डेन्टल सम्बन्धी मान्यता प्राप्त तालिम उत्तीर्ण गरेको र नेपाल स्वास्थ्य व्यवसाय परिषदमा नाम दर्ता भएको। जनरल मेकानिक्स एसी र फ्रिजको लागि एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम प्राप्त गरेको। जनरल मेकानिक्सको लागि एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको। रेडियो मेकानिक्सको लागि एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी इलेक्ट्रोनिक्स ट्रेड सम्बन्धी 1 वर्ष तालिम उत्तीर्ण गरेको। भेटेरिनरीको लागि एसएलसी वा सोसरह उत्तीर्ण गरी भेटेरिनरी जेटिए तालिम 15 देखि 18 महिने उत्तीर्ण गरेको। पत्रपत्रिका एवं विद्युतीय समाचार प्रचार प्रसारतर्फ एसएलसी वा सोसरह उत्तीर्ण गरी आधारभूत पत्रकारिता तालिम र ग्राफिक्स डिजाइनिङ सम्बन्धी आधारभूत तालिम उत्तीर्ण गरेको र मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर सफ्टवेयर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम उत्तीर्ण गरेको। त्यस्तै ध्वनि सम्पादनको लागि एसई वा सोसरह उत्तीर्ण गरी ध्वनि सम्पादन वा ग्राफिक्स डिजाइनिङ सम्बन्धी आधारभूत तालिम उत्तीर्ण गरेको र मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा कम्प्युटर सफ्टवेयरमा सम्बन्धित कम्तीमा 3 महिनाको तालिम उत्तीर्ण गरेको। फोटो सम्पादन एसएलसी वा सोसरह उत्तीर्ण गरी कम्प्युटर सफ्टवेयर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम उत्तीर्ण गरेको र नन लिनियर भिडियो एडिटिङ वा ग्राफिक डिजाइनिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम उत्तीर्ण गरेको। ब्यान्ड एसएलसी वा सोसरह उत्तीर्ण गरी अर्केस्ट्रा समूह guitar, keyboard, violin, cello, trumpet, saxophone, piper, गायन मध्ये कुनै एक वाद्यवादन वा गायन सम्बन्धी मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिनाको बेसिक तालिम उत्तीर्ण गरेको। त्यस्तै प्याराचुट फोल्डिङ तथा मेकानिक्स शाखा महिला फोल्डर एसएलसी वा सोसरह उत्तीर्ण गरेको। त्यस्तै यहाँनिर इलेक्ट्रोनिक्स एभियोनिक्सतर्फ एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम उत्तीर्ण हासिल गरेको। त्यस्तै डिस्प्याचरको लागि एसएलसी वा सोसरह उत्तीर्ण गरी डिस्प्याचर वा लजिस्टिक सम्बन्धी तालिम प्राप्त गरेको वा सिटिइभिटीबाट टेक्निकल एसएलसी उत्तीर्ण गरेको। त्यस्तै ग्राउन्ड ह्यान्डलिङको लागि एसएलसी वा सोसरह उत्तीर्ण गरी सम्बन्धित विषयमा कम्तीमा 6 महिनाको तालिम हासिल गरेको वा प्राविधिक एसएलसी वा व्यावसायिक तालिम परिषदबाट टेक्निकल एसएलसी उत्तीर्ण गरेको। अमलदार कर्मचारीको लागि एसएलसी वा सोसरह उत्तीर्ण गरी कम्तीमा 3 महिना कम्प्युटर चाहिँ आधारभूत तालिम लिएको। शारीरिक योग्यता भनेको सबै पदका लागि उचाइ महिलाको लागि 5 फुट र पुरुषको लागि 5 फुट 3 इन्च, छाती पुरुषको लागि नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा 34, वजन न्यूनतम 50 केजी, महिलाको लागि 40 केजी। चस्मा प्रयोग गर्ने भएमा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने, तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेदवारको हकमा ±2.5 भन्दा बढी कमजोर नभएको। बिएमआई भनेको तपाईँको न्यूनतम 16 देखि 24 सम्म चाहिँ हुनु पर्यो।
अन्य योग्यताको कुरा गर्दा उम्मेदवारहरू बीएमआई र स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन नदेखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको, यस्तै यस्तैहरू कुराहरू हुन्छन् यसमा। त्यस्तै उमेरको हद भनेको दरखास्त पेस गर्ने अन्तिम मिति 2080 9 महिना 28सम्म 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको हुनुपर्ने। सैनिक सेवाका बहालवाला उम्मेदवार भनेको उल्लेखित पदका लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिको उमेरको हद सम्बन्धित सेवाको नियमावली उल्लेख भए अनुसार हुनेछ र बढीमा 3 पटक आवेदन दिन सकिन्छ। सम्बन्धित पदको लागि आवश्यक शैक्षिक योग्यता हासिल गरेको सैनिक आधारभूत तालिम गरेको र युनिट पतिको सिफारिस हुनुपर्नेछ भनेको छ। पेस गर्नुपर्ने कागजहरूमा नेपाली नागरिकता, शैक्षिक संस्थाको त्यो भयो, नेपाल विश्वविद्यालय बाहेक अन्य बोर्डबाट विश्वविद्यालयबाट उपाधि हासिल गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, लेटर ग्रेडिङ निर्देशिका 2078 लागू पूर्व जिपिए 2 सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लसभन्दा कम नभएको हुनुपर्ने भनेको छ। त्यस्तै फोटोग्राफहरू यहाँ कुन कुन साइजमा हाल्ने त्यो छ। सम्पर्क मिति भनेको तपाईँले 2080 1 10 महिना 16 गते 11 बजे नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा श्री भर्ना छनौट निर्देशनालय आधिकारिक पोर्टलभित्र इक्जाम नोटिसमा आगामी परीक्षाको कार्यतालिकाबारे सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ।